Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
तुलसीपुरको स्याउली बजारमा शनिबार बेलुकी एउटै कारभित्र तीनजना बालक मृत फेला परेपछि प्रहरीले आइतबार कार धनी र चालकलाई पक्राउ गरी मुद्दा चलाएको छ। स्याउली बजारमा विगत 3 महिनादेखि पार्किङ गरेर राखेको इन्डियन नम्बर प्लेटको एउटा कारभित्र तुलसीपुर 6 बरुवा गाउँ निवासी 9 वर्ष मुनिका तीनजना बालकको शव फेला परेको थियो। घटना अनुसन्धानका लागि पक्राउ गरिएका कार धनी तुलसीपुर 6 का 33 वर्षीय यादव प्रसाद गैरे र सोही वडाकै 57 वर्षीय चालक पदम बहादुर बस्नेतलाई आइतबार प्रहरीले ज्यान शीर्षकमा मुद्दा चलाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहले गाडी धनी गैरे र चालक बस्नेतलाई पक्राउपछि मुद्दा चलाएको जानकारी दिएका छन्। पक्राउ परेका व्यक्तिहरूले माघ 1 गते उक्त स्थानमा कार लक गरी पार्किङमा राखेको भन्ने बयान प्रहरी समक्ष दिएको सिंहले जानकारी दिएका छन्। लक गरी राखेको कारभित्र 3 बालक कसरी छिर्न सक्छन् र कसरी छिरे त्यहाँनिर आशंका रहेको छ। डीएसपी सिंहले भने माघदेखि पार्किङ गरेर राखिएको कारको बत्ती कसरी बल्यो भन्ने कुरा पनि शंकास्पद देखिएको छ। स्थानीय प्रत्यक्षदर्शीले धेरैले लामो समयदेखि पार्किङ गरिराखेको कारमा बेलुकी पख सबै बत्तीहरू बलेको देखेर त्यहाँ हेर्न गएका थिए। स्थानीयले हेर्दा कारभित्र 3 बालकको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस्तै इन्डियन नम्बर प्लेटको उक्त कार लामो समयदेखि पार्किङमा राखिएको कुराले पनि आशंका जन्माएको प्रहरीले बताएको छ। कार चोरीको हुन सक्ने प्रहरीको आशंका रहेको छ। गैरेले आफूले इन्डिया स्थित कानपुरको एक हस्पिटलमा काम गर्ने गरेको र त्यो कार साथीको भएको बताएका छन्। लकडाउनले गर्दा कार छोड्न जान नभ्याएको भन्ने बयान उनले प्रहरी समक्ष गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। यसैबीच 3 बालकको शव पोस्टमार्टम गर्नका लागि फरेन्सिक एक्सपर्ट डाक्टर बुटवलबाट तुलसीपुर झिकाइएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख सिंहले तुलसीपुरमा फरेन्सिक एक्सपर्ट डाक्टर नभएको हुँदा शव पोस्टमार्टमका लागि एक्सपर्ट बुटवलबाट झिकाउनु परेको जानकारी दिएका छन्। प्रहरीले बाँकेबाट घटना अनुसन्धान गर्न तालिम प्राप्त कुकुर विज्ञ प्राविधिक समेत झिकाएको थियो। पोस्टमार्टम रिपोर्टपछि मात्रै तथ्य कुरा भन्न मिल्ने प्रहरीले बताएको छ। यसैबीच दाङमा शनिबार एउटा भारतीय नम्बर प्लेटको कारमा 3 बालक मृत्यु भएको घटनामा प्रहरीको लापरवाही भएको बालकका आफन्तले आरोप लगाएका छन्। बालकको आमा सुनिता परियारले आफूहरू छोरा हराएको भन्दै प्रहरी कार्यालयमा उजुरी दिँदा जाँदा पनि महिला प्रहरीले यस्तो कोरोनाको समयमा यस्तो सानो घटना हामी हेर्दैनौँ भनेर व्यवस्था गरेको बताएकी छन्। उनले 3 बालक हराएको सूचना घटना कसरी सानो भयो भनेर आफूले अलि ठुलो स्वरमा बोलेपछि अर्को पुरुष प्रहरीले हामी हेर्छौँ भनेर निवेदन छोडेर जानु भनेको बताइन्। हाम्रा छोरा हराएको निवेदन दिएको 24 घण्टापछि पनि प्रहरीले कुनै जानकारी नदिएपछि आफूहरू जाँदा प्रहरीले बल्ल बालकको नाम सोधेको बताएकी छन्। अघिल्लो दिन दिएको निवेदन अहिलेसम्म किन हेर्नु भएन भनेर आफूले प्रहरीहरूलाई प्रश्न गरेको सुनिताको भनाइरहेको छ। 2 छोराकी आमा रहेकी उनले एउटा छोरा गुमाएकी छन्। आफ्ना 2 नाति गुमाएका हजुरबा पनि घटनास्थल पुगेका थिए। आफ्ना 2 छोराहरू सन्देश परियार र सुवर्ण परियारको मृत्यु भएको भन्दै घटनास्थल पुगेका उनी निकै भावुक भएका थिए। कृष्ण बहादुर गन्धर्वले आफूले 2 नाति गुमाएको बताएका छन्। उनीहरूले घटना रहस्यमय भएको भन्दै सत्य पत्ता लगाउन आग्रह गरेका छन्। बालकहरू आफै कारमा नगएको र कसैले घटना गराएको हुन सक्ने परिवारका सदस्यले बताएका छन्। प्रहरीका अनुसार मृत भेटिनेमा तुलसीपुर 6 गाइडरका भीमबहादुर परियारका 10 वर्षीय छोरा सन्देश परियार, सन्तोष परियारका 7 वर्षीय छोरा सुवर्ण परियार र किरण परियारका 7 वर्षीय छोरा करण परियार रहेका छन्। सुवर्ण र किरण दुई दाजुभाइका छोरा हुन्। यसैबीच दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्याउली बजारमा पार्किङ गरिराखिएको कारमा 3 जना बच्चा मृत्यु भएको घटनालाई अनुसन्धान गर्नको लागि भन्दै नेपालगञ्जबाट कुकुर समेत ल्याइएको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुर स्रोतका अनुसार घटनाका बारेमा सत्य तथ्य पत्ता लगाउनको लागि भन्दै कुकुर ल्याउने तयारी गरिएको छ।
बच्चाको हत्या भएको हुन सक्ने प्रहरीको ठम्याइरहेको छ। उनीहरूको पहिचान खुलिसकेको छ। पार्किङ गरिराखेको भारतीय नम्बर प्लेटको RJ 01 CC 0885 दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्याउली बजारमा पार्किङ गरिराखिएको कारमा 3 जना बच्चा मृत भेटिएको घटनालाई अनुसन्धान गर्नको लागि भन्दै नेपालगञ्जबाट कुकुर ल्याउने तयारी पनि थालिएको छ। RJ 01 CC 0885 नम्बरको कारमा बच्चा मृत फेला परेका हुन्। उनीहरूलाई शनिबार साँझ गाडीभित्र मृत अवस्थामा रहेको फेला पारिएको थियो। स्थानीयका अनुसार त्यो गाडी महिनौदेखि त्यो ठाउँमा राखिएको थियो। आफ्नो काम गर्दै गर्दा गाडीबाट नराम्रो वासना आएको हुनाले भित्र हेर्दा मान्छे देखेपछि प्रहरीलाई खबर गरिएको थियो। 7-8 वर्षका बच्चाहरू हराएको खबर पनि प्रहरीमा उजुरी परेको थियो, तर बच्चाहरू कहीँ भेटिएका थिएनन्। यसैबीच मुख्यमन्त्रीको शपथ रोक्न धरनामा बसेका महिला सांसदले आफूमाथि हातपात भएको भन्दै त्यस विरुद्ध कानुनी उपचार खोज्ने बताएकी छन्। सोमबार बुटवलमा पत्रकार सम्मेलन गर्दै उनीहरूले प्रदेश प्रमुखकै कार्यालय परिसरमा महिला सांसदमाथि धरपकड र प्रहरी दमन भएकाले त्यस विरुद्ध कानुनी उपचार खोज्ने बताएका हुन्। प्रदेश प्रमुख शपथ ग्रहणका लागि मुख्यमन्त्री कार्यालयमा निस्कन खोज्दा रोक्ने क्रममा लुम्बिनी प्रदेश प्रमुख डीआईजी रविन्द्र धानुकले आफूहरूलाई हातपात गरेको उनीहरूको आरोप रहेको छ। घटनाको तत्काल छानबिन गरी दोषीलाई कारबाही गर्न समेत उनीहरूले माग गरेका छन्। सांसदमाथि हातपात गर्ने प्रहरीले नागरिकमाथि कस्तो दमन गरेको होलान्, कांग्रेस सचेतक निर्मला छेत्रीले भनिन्। त्यसैले हामी चुप बस्दैनौं, घटना विरुद्ध कानुनी उपचारमा खोज्नेछौं। प्रदेश प्रमुखलाई बाहिर निस्कन रोक्ने क्रममा प्रदेश प्रमुखको कार्यालयमा धकेला धकेल भएको थियो। त्यस क्रममा कांग्रेस सचेतक निर्मला छेत्री सहित प्रदेशसभा सदस्य लौटी थारू, पुष्पा थरुनी, सुषमा यादव, गीता थापा र पूर्ववर्ती ढेङ्गा मगर र दिपेश थारूमाथि हातपात भएको उनीहरूको दावी रहेको छ। नेकपा माओवादी केन्द्रकी सचेतक पार्वती पुन गहतराज, जसपाकी सचेतक पूर्ववर्ती ढेङ्गा मगर र राजमो नेता तारा जीसीले संयुक्त विज्ञप्ति निकाली घटनाको भर्सना गर्दै दोषीमाथि तत्काल छानबिन गरी कारबाहीको माग समेत गरेका छन्। यसैबीच लुम्बिनी प्रदेश प्रमुखले अल्पमतको दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्ति र शपथ गराएको भन्दै चार दलले कानुनी र राजनीतिक लडाईँ लड्ने बताएका छन्। नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले बुटवलमा आज पत्रकार सम्मेलन गरी शंकर पोखरेललाई मुख्यमन्त्रीमा नियुक्ति गर्नु तानाशाहीको पराकाष्ठा भएको आरोप लगाएका छन्। उनीहरूले प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले असंवैधानिक अलोकतान्त्रिक तरिकाले अल्पमतको दलका नेतालाई मुख्यमन्त्रीमा नियुक्ति र शपथ खुवाएको भन्दै यस विरुद्ध कानुनी र राजनीतिक लडाईँ लड्ने बताएका छन्। 42 सांसदको हस्ताक्षर सहित सरकारमा दाबी पेश गर्दा गर्दै 37 जना मात्रै सांसदको समर्थन भएका शंकर पोखरेललाई प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले मुख्यमन्त्री नियुक्त गरेर लोकतन्त्रको हत्या गरेका छन्। कांग्रेस संसदीय दलका नेता वीरेन्द्र प्रसाद कनौडियाले बताएका छन्। चार दलको अल्पमतको मुख्यमन्त्रीलाई स्वीकार नगर्ने चेतावनी दिएका छन्। हिजोको घटना अराजनीतिक र निकृष्ट घटना हो। संविधान मिचेर गरिएको नियुक्तिले अराजकता बढायो, यो सामान्य विषय होइन। कनौडियाले चेतावनी दिँदै भनेका छन्, हामी यस्तो अराजनीतिक र अनैतिक सरकारलाई टिक्न दिँदैनौँ। पोखरेल सांसदबाट धेरै दिन भाग्न नसक्ने जिकिर गर्दै कनौडियाले नीति कार्यक्रम र बजेटलाई फेल गर्ने चेतावनी दिएका छन्। केन्द्रमा ओलीको तानाशाही अधिनायकवादी नमुनाको सिको गर्दै लुम्बिनी प्रदेशमा शंकर पोखरेलले देखाएको तमासा विरुद्ध कानुनी र राजनीतिक लडाईँ लड्छौँ, कनौडियाले जानकारी दिएका छन्। माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीले अल्पमतको सरकारलाई टिक्न नदिने चेतावनी दिएका छन्। उनले केन्द्रको निर्देशन अनुसार विरोधका कार्यक्रम तय गरेको पनि बताएका छन्। माओवादी केन्द्रका सचेतक तुलाराम घरतीले प्रदेश प्रमुखले कानुन विपरीत काम गरेको आरोप लगाएका छन्। घरतीले प्रदेश प्रमुखले एमालेको कार्यकर्ता बनेर हामीलाई जबरजस्ती बाहिर निकालेर शंकर पोखरेललाई शपथ खुवाउनु मुख्यमन्त्रीको कार्यालय पुगे। चार दलले धरनामा बसेका आफ्ना सांसदहरूमाथि सुरक्षाकर्मी प्रयोग गरेर प्रदेश प्रमुखले असभ्य व्यवहार देखाएको समेत आरोप लगाएका छन्।
उनीहरूले डीआईजी रविन्द्र धानुकले महिला सांसदहरूमाथि जबरजस्ती लछार पछार गरेको भन्दै छानबिनको माग समेत गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने भनेका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 27 गते संसद बैठक आह्वानको सिफारिस गरेको थियो। त्यस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गरेकी छन्। माओवादी केन्द्रले संसदमा प्रधानमन्त्री ओली अल्पमतमा परेको दाबी सहित विश्वासको मत लिनुपर्ने बताउँदै आएको छ। प्रधानमन्त्रीले चाहेको बखत सदनबाट विश्वासको मत लिने संवैधानिक प्रावधानमा टेकेर ओली अघि बढेका छन्। यति बेला उनका दुईवटा दाउ रहेका छन्। विश्वासको मत पाए 2 वर्ष सरकार सञ्चालन गर्ने, नपाए मङ्सिरमा मध्यावधि निर्वाचन गर्ने गरी ओलीले विश्वासको मत लिन लागेका छन्। प्रधानमन्त्रीले यस्तो अवस्थामा काम गर्न अप्ठ्यारो भयो, विश्वासको मत लिएर कि ढुक्कले काम गरौँ कि निर्वाचनमा जाउँ, जसले बहुमत ल्याउँछ उसैले सरकार चलाउँछ भनेर विश्वासको मत लिन लाग्नु भएको हो, उनी निकट स्रोतले बताएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीले तत्कालै विश्वासको मत आर्जन नगरेमा संविधान अनुसार नै सबै प्रक्रिया पूरा गरेर निर्वाचनमा जाने तयारी गरेका हुन्। संसदमा रहेका दलमध्ये अहिले जसपाका महन्त ठाकुर तथा राजेन्द्र महतो समूहले ओलीलाई समर्थन गर्ने अवस्था छ भने उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई समूहले समर्थन गर्ने अवस्था रहेको छैन। हाल एमालेका 120 सांसद रहेका छन्। ओलीलाई विश्वासको मत लिन 137 सांसद आवश्यकता पर्ने गर्दछ।